हामी आजको विज्ञानको युगको नयाँ मानव आफ्नै दिनचर्यामा एकदमै व्यस्त भइरहेका हुन्छौँ। त्यो व्यस्तता हामीले भिडहरूमा गुजारिरहेका हुन्छौँ होइन। कतिपय ठाउँहरूमा चाहिँ हामीले आफूले आफूलाई टाइम दिइरहेकै हुँदैनौँ। एक त के छ भने आफूले आफूलाई टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै सबैजनालाई थाहा हुन जरुरी छ। किनभने हामी त एकदम भिडमा, तपाईँ जब भिडमा जानुहुन्छ नि, त्यसपछि त्यो भिडले के गर्छ, कसरी सोध्छ, केलाई सही मान्छ होइन, त्यो तपाईँले आफैले निरीक्षण गरेर निकालेको निष्कर्षमा तपाईँ हिँड्नुहुन्न। त्यो भिडले के सोध्छ, केलाई सत्य मान्छ, केलाई सफलता मान्छ, केलाई असफलता मान्छ, केलाई राम्रो मान्छ, केलाई गलत मान्छ, यी कुराहरू उनीहरूको आफ्नो ओपिनियन जुन चाहिँ एकदमै धेरै जे देखिन्छ, क्षणिक रूपमा जे देखिन्छ त्यतातर्फ हेरेर मात्रै गरिएको कुराहरू हुन्छ, यतातर्फ नै हामी पनि लागिन्छ क्या। तर यसरी बाहिर जे देखिन्छ त्यो मात्रै सत्य हुँदैन। हामीले सत्य कुरा के हो भनेर त आफ्नै किसिमले विभिन्न किसिमले जाँच्न सकिन्छ। र म के भन्न चाहन्छु भने हामी यसरी व्यस्त भइराख्दाखेरि आफूले आफूलाई टाइम चाहिँ दिन जरुरी छ। हामी आज एकदमै धेरै मान्छेहरूको भिडमा गएको छ भने त झनै आफूले आफूलाई धेरै समय दिनु पर्यो, किनभने हामी त गइन्छ, विभिन्न किसिमको मान्छेहरूसँग भेटिन्छ। ती भेटेका मान्छेहरू सबै राम्रो मानसिकता भएको हुन्छन् भन्ने पनि हुँदैन। अनि अब हामी सही छौँ गलत छौँ त्यसको निष्कर्ष हामीले पनि गर्नु पर्दैन, कसैले पनि गर्नु पर्दैन। तर पनि सत्य के हो, सही के हो, राम्रो के हो, असल के हो, यो तर्फ लाग्नु भनेको हाम्रो कर्तव्य हो क्या। त्यही भएकोले गर्दाखेरि पनि म राम्रो बाटोमा लाग्नुपर्छ, म असल बाटोमा लाग्नुपर्छ, सही बाटो नै हिँड्छु भन्ने कुराहरू चाहिँ हामीले जति छिटो लिन्छौँ त्यति छिटो हाम्रो जीवन नि सहज हुन्छ, त्यति छिटो हाम्रो जीवन नि सुन्दर पनि बन्छ कि एक हिसाबले। किनभने हामी जहिले पनि भिडको अरूले जे भन्छ त्यही कुरालाई विश्वास गरेर लाग्नुभन्दा पनि आफैले आफ्नो विचारहरू के हो त, आफ्नो विचारहरू चाहिँ निर्माण गर्न सक्नु नै ठुलो कुरा हो। अनि मैले भन्दै थिएँ, हामीले खासै आफूले आफूलाई टाइम चाहिँ दिएको हुँदैनौँ कि। मैले आजभोलि के अनुभव गरिरहेको छु भने हामीले जसरी भए पनि आफूले आफूलाई टाइम चाहिँ दिनुपर्दो रहेछ। हामी के सुन्छ भने दिनभरि काममा हुन्छौँ होइन, आफ्नै काममा, अनि जब साँझ पर्छ अलिकति हामीलाई थकाइ पनि लागेको हुन्छ, अनि मोबाइल हेरेर बसौँ। त्यो मोबाइल हेर्दै बस्दाखेरि एक त त्यो स्क्रिनले गर्दाखेरि हाम्रो माइन्डमा असर पनि परिरहेको हुन्छ कि कस्तो एकदम थाकेको माथि झन् थाकेको महसुस हुन्छ कि हामीलाई। अनि भोलिपल्ट म के हो, म को हो, के गर्दैछु भन्ने कुराहरूको केही अवेरनेस नभइकन हामी फेरि काममा लाग्नुपर्ने हुन्छ, फेरि हामी त्यस्तै मान्छेहरूसँग भेट हुन्छ। अनि यी यसरी नै दिनचर्याहरू बित्दै जाँदाखेरि त्यो मान्छेले जिएको जीवनको के अर्थ? कहिले पनि आफूले आफूलाई एकचोटि म के गर्दैछु भनेर आफैसँग एउटा ऐना हेरेर कुराकानी गरेको छैन भने म सही गर्दैछु कि म गलत गर्दैछु कि मेरो नजरमा जीवन भनेको के हो, यो कुराहरू हाम्रो ध्यानमा छैन भने हामीले कस्तो जीवन बाँच्दै हुन्छौँ होला। बाँच्न त बाँचिरहेका हुन्छौँ क्या हामी, एकदमै राम्रो राम्रो एकदम धेरै प्रगतिहरू पनि गरिरहेका हुन सक्छौँ हामी बाहिरी रूपमा, भौतिक रूपमा। भौतिक रूपमा प्रगति गर्न एकदमै जरुरी छ, किनभने हामी भौतिक दुनियाँमै छौँ। अनि तर यो हुँदा हुँदै गर्दाखेरि पनि हामीले आफैभित्रको आफूलाई चिन्ने प्रयास पनि गर्नुपर्छ के, किनभने त्यो छैन भने जति नै हामी भौतिक रूपमा सबल अनि सक्षम भए पनि त्यसको कुनै पनि भ्यालु हुन्छ जस्तो मलाई लाग्दैन। यो मैले कुनै पनि सामाजिक सञ्जाल, कुनै पनि किताबमा देखेर बोलेको कुरा होइन कि, यो चाहिँ म आफैले विचार गरेको, आफैले सोचेको र आफैले मनन गरेको कुराहरू नै हो मैले बोल्दै गरेको कुराहरू। हामीलाई के लाग्छ भने आज हामी एक्लै हुन डराउँछौँ, हामीलाई कोही न कोही आवश्यक भइरहेको हुन्छ, कतै म एक्लै हुन्छु कि भन्ने डर चाहिँ हामीभित्र लुकेर बसेको हुन्छ। त्यसले गर्दाखेरि हामी विभिन्न किसिमका सम्बन्धहरूमा जान्छौँ। त्यो सम्बन्ध सधैँ राम्रो हुन्छ भन्ने हुँदैन। कति आजको दुनियाँमा हामीले छरपष्ट देख्न सकिन्छ कि कति मान्छेहरू टक्सिक रिलेसनसिपमा बसेर आफैले आफैलाई हार्म गरिरहेको हामीले कति देख्न सकिन्छ। त्यो कुराहरूबाट बच्नुपर्छ। एक्लो हुनु भनेको, एक्लै बस्नु भनेको नराम्रो कुरा होइन, यो त झन् एकदमै राम्रो कुरा हो के। आफैले आफूभित्र के हुँदैछ भन्ने कुरा चिन्तन मनन गर्न सक्ने होइन्छ, हामी एक्लै जब होइन्छ नि त्यतिखेर बल्ल हामीलाई आफूभित्र के हुँदैछ भन्ने त्यो अन्तर्मनको यात्रा त्यतिखेर मात्रै सम्भव छ। भौतिक दुनियाँमा हामी जतिसुकै नै प्रगति गरौँ, जतिसुकै नै राम्रो होस्, तर हामीले हाम्रो भावनाहरूलाई कन्ट्रोल गर्नै आउँदैन, होइन? हामीले हाम्रो मनलाई कन्ट्रोल गर्नै सिकेको छैनौँ। अनि के हो सही, के हो गलत, कसैले नराम्रो भन्दाखेरि हामी दुखी हुन्छौँ। अनि प्राय हामी दुखी हुन्छौँ, म पनि दुखी हुन्छु, जो पनि प्राय दुखी नै हुन्छ। र केही थोरै मात्रामा मान्छेहरूले आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने मान्छेहरूले अरूले भनेको कुराबाट उनीहरूलाई असर गर्दैन क्या। त्यस्तो खालको मान्छेहरू पनि हुन्छन्, हाम्रै दुनियाँमा हुन्छन्। उनीहरू चाहिँ आफूसँग समय बिताएर आफ्नो मनलाई नियन्त्रण गरेर आफ्नै अन्तर्मनको यात्रामा डुबेको मान्छेहरू पनि हुन्छन् कि। त्यसलाई हामी ध्यान गरेको मान्छे भन्न सकिन्छ, साधना गरेको मान्छे भन्न सकिन्छ। तर त्यो आफूभित्रको यात्रा, आफूलाई पहिचान गर्ने त्यो यात्रामा सामेल भइसकेको मान्छेहरू त्यो बिन्दुमा पनि पुग्न सफल भएका छन्। अनि अर्को, हामीले दैनिक जीवनमा भेटेको सबै मान्छेहरू एकदमै राम्रो अनि आफ्नो शुभचिन्तक हुन्छन् भन्ने चाहिँ हुँदैन। मान्छेले कतिखेर आलोचना गर्छ भने जब कुनै पनि मान्छेले कुनै पनि मान्छे होइन, तपाईँले चिनेको कुनै पनि मान्छेले तपाईँलाई एकदमै राम्रो गर्छ, जतिखेर पनि तपाईँको तारिफ गर्छ होइन, जतिखेर पनि तपाईँको गुणगान गाउँछ, तर ऊ व्यवहारमा एकदमै खराब छ, ऊ एकदमै नेगेटिभ माइन्ड भएको मान्छे हो, एकदमै नकारात्मक, त्यस्तो खालको मान्छेको तपाईँ कुरा काट्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? तपाईँले त्यसको आलोचना गर्नुहुन्छ, त्यो असल होस् सही होस् तपाईँले मतलब छैन, तर तपाईँलाई त्यसले अलिकति बेवास्ता गरेको जस्तो, डिसरेस्पेक्ट भनौँ न, डिसरेस्पेक्ट त पुरै आएर एट्याक चाहिँ गरेको होइन, तर पनि तपाईँलाई भए नभएको उसलाई त्यति साह्रो चासो हुँदैन भने त्यो मान्छेको तपाईँले आलोचना गर्नुहुन्छ भने सोच्नुहोस् कि एकचोटि आफैले सोच्नुहोस्, मैले सही गर्दैछु कि छैन। त्यो त एकदम तपाईँ यति धेरै चेतनाको तल्लो स्तरमा झरिसक्नुभयो, त्यहाँबाट उठ्नको लागि अझै धेरै चेतनाको आवश्यक हुन्छ। यो खालको प्रवृत्ति चाहिँ हाम्रो समाजमा एकदमै जगडिएरै बसेको छ र प्रत्येक मान्छेहरूमै हुन्छ क्या। जुन आलोचनाको शिकार चाहिँ प्राय जसो एकदमै धेरै सेन्सिटिभ मान्छेहरू हुन्छन्। कति मान्छेहरूलाई त जेसुकै भन्नुहोस् त्यो मतलबै हुँदैन, त्यो चाहिँ उसले बुझेर होइन कि चेतनाको स्तर माथि भएर होइन, त्यसले चाहिँ त्यो एउटा पशुको स्तरमा भएको मान्छेले पनि अरूले मलाई राम्रो भनोस् नभनोस् मतलब दिँदैन के। उसले जतिसुकै नराम्रो काम गरिरहेको छ तर पनि अरूले ए सुध्रिन भन्दाखेरि पनि उसलाई त्यसको मतलब हुँदैन। त्यो भनेको पशु स्तरको चेतना हो भने अर्को चाहिँ हायर लेभलको एउटा यस्तो चेतना पनि हुन्छ जसलाई चाहिँ अरूले गरेको क्रिटिसाइज, अरूले गरेको कम्प्लिमेन्टसँग कुनै लिनु दिनु हुँदैन। ऊ आफै यस्तो बाटोमा हिँडेको छ, ऊ आफू एकदमै धेरै भित्रैबाट विश्वस्त भन्दा पनि विश्वास गर्नै पर्दैन के। सत्य जे हो नि त्यो सत्य आफूले अनुभव गरेपछि चाहिँ हामीले त्यसलाई विश्वास गर्नु पर्दैन। त्यो चाहिँ साक्षात हाम्रो अगाडि हुन्छ नि त, त्यो कुरालाई हामीले विश्वास गर्नु जरुरी छैन। जस्तै यो मार्कर यहाँ छ होइन, मेरो हातमा मार्कर छ, तर मैले यो मार्कर देखेको छुइनँ भने यहाँ मेरो हातमा यो मार्कर हो भनेर मैले विश्वास गर्नुपर्छ, तर मैले खुद मेरो आँखाले देखिरहेको छु नि यो मार्कर हो भन्ने कुरा। त्यसपछि मैले यो मार्कर हो भनेर विश्वास गर्ने जरुरी नै हुँदैन के, किनभने यो त हो नि त, मलाई आफैलाई फिल भइरहेको कुरा हो नि त, मैले स्वयं आफूले अनुभव गरिरहेको कुरा हो नि त, किन मैले विश्वास गर्ने हो। त्यो खालको अवेरनेसमा हिँडिरहेको मान्छेहरू पनि हुन्छन् जसलाई अरूको क्रिटिसाइज र कम्प्लिमेन्टले कुनै पनि असर गर्दैन। अनि कोही मान्छेहरू त्यही यात्रामा, बिचको यात्रामा हिँडिरहेको हुन्छन्, उनीहरूलाई थोरै थोरै त्यो कुराहरूले असर गर्ने हुन्छ। र एउटा मान्छेलाई त्यसरी क्रिटिसाइज पनि गरिन्छ भने त्यस्तो खाल त हाम्रो जनसमाजमा कति हुन्छन्। यसको उपाय चाहिँ मलाई के लाग्छ भने झन् आफूले आफूलाई टाइम दिनु पर्यो कि हामी चाहिँ एउटा भिडमा बस्यौँ, भिडमा बस्ने बित्तिकै हामीले यस्तो कुराहरू भिडबाटै सुन्ने गर्छौँ। कसैले मलाई नराम्रो भनिरहेको छ भने पनि त्यो मैले एकान्तमा मलाई आएर कसैले भन्न सक्दैन, म कुनै पनि अर्को मान्छेको कन्ट्याक्टमा नभइकन मैले त्यो कुरा थाहै पाउन सक्दिनँ। त्यही भएर जब म त्यो अर्को कन्ट्याक्टमा बस्छु नि, त्यस्तो खालको विभिन्न किसिमका जानकारीहरू, इन्फर्मेसनहरू हामी समक्ष आइपुग्छन्, जुनले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पनि बनाउँछ कहिलेकाहीँ। तर यी हुँदाहुँदै पनि हामीले के गर्नु पर्यो त यसको उपाय भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी आफैसँग समय बिताउनु पर्यो कि मैले हिँडेको बाटो कतिको सही छ भनेर एकदमै धेरै यो कुराहरूमा हामी चाहिँ एकदम जानकार, अवेर हुनु पर्यो भित्रैबाट। म गलत गर्दैछु कि सही गर्दैछु, म बेहोसमा बाँचिरहेको छु भने अरूले मलाई नराम्रो भन्छ भने त्यतिखेर मलाई गाह्रो हुने भयो। तर म एकदमै ठिक छु, तर मलाई यो हुँदाहुँदै पनि मान्छेले क्रिटिसाइज गर्छन् भन्ने चाहिँ मलाई अगाडि नै थाहा छ र म यो अवेरनेसमा बाँचिरहेको छु भने त्यो कुराले सायद मलाई त्यति धेरै असर नपर्ला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि झन् आफूसँग समय बिताउनु एकदम जरुरी छ। दुनियाँ बाहिरी बाहिरीको दुनियाँ, देखेको दुनियाँ नै बाँच्ने हो भने त होइन, जुन चाहिँ एकदमै क्लुलेस भनौँ, क्लुलेसै त नभनौँ, जुन चाहिँ एकदम हेर्दाखेरि सही लाग्छ तर त्यो सही हुँदैन। अब त्यो थाहै नभएपछि त हामी त्यसैमा बाँच्नु पर्यो। अर्को पनि एउटा बाटो छ, अर्को पनि सत्यको एउटा बाटो छ भन्ने थाहा पाइसकेपछि अध्यात्म भनिन्छ नि, अध्यात्म भनेको चाहिँ त्यो होइन जसले चाहिँ एकदम पूजापाठ गर्छ, यो संसार सारा संसार त्यागेर एकदम पूजापाठमा लाग्छ भनौँ न, त्यो धार्मिक भनौँ न, त्यो होइन। अध्यात्म भनेको चाहिँ ट्रुथ के हो भन्ने कुराको खोजी गर्ने त्यो एउटा बाटो नै अध्यात्मको यात्रा हो। त्यो धर्मको कुरा अनि विभिन्न किसिमका शास्त्रका कुराहरू त्यसको मार्गदर्शक बन्न सक्छन् होइन, मार्गदर्शन बन्न सक्छन्, तर ठ्याक्कै त्यहीबाट एउटा ट्रुथको नजिक पुग्न हामीलाई मद्दत गर्छ शास्त्रहरूले। तर ठ्याक्कै त्यो शास्त्र पढ्ने बित्तिकै हामी चाहिँ एकदमै धेरै ट्रुथको नजिक पुग्छौँ भन्ने पनि हुँदैन। यसको आफ्नो आफ्नै जर्नी हुन्छ जस्तो मलाई लाग्छ। र म पनि त्यसैको सबैभन्दा तल्लो लेभल बल्ल यो पनि एउटा बाटो हुन्छ भनेर पत्ता लगाएको क्या, यो पनि एउटा बाटो हुन्छ, सत्यको पनि एउटा बाटो हुन्छ भन्ने कुराको बल्ल ज्ञान भएको, तर भित्रको कुराहरू खासै थाहा नभएको मान्छे हो। र मलाई चाहिँ धेरै यस्तै कुराहरू सिक्न एकदम धेरै मनपर्छ, जुन चाहिँ सिक्नु एकदमै अर्थपूर्ण हो जस्तो चाहिँ म आफूले अनुभव गर्छु क्या। अनि पहिलोचोटि आफूले आफूलाई अलिकति टाइम दिँदाको त्यो एउटा खुसीको क्षण हुन्छ नि, त्यो चाहिँ हामीले कुनै पनि यो भौतिक दुनियाँको कुनै पनि सफलता, कुनै पनि खुसीमा पाउनै सकिँदैन कि बिना कारण खुसी भन्छ नि, त्यो बिना कारण खुसी चाहिँ मान्छे त्यतिखेर मात्र हुनसक्छ जतिखेर उसले आफूलाई समय दिन थाल्छ, जतिखेर उसले सत्यको बाटो रोज्न थाल्छ क्या। सत्य भनेको के हो त्यसमा पुग्न त धेरै छ, तर यो पनि हुन्छ, सत्य कुरा पनि हुन्छ, हामीले देखेको कुराहरू मात्रै सत्य होइनन् भनेर बुझ्नु पनि एउटा राम्रो पक्ष नै हो जस्तो मलाई लाग्छ।